भूमि भनेको सायद त जमिन होला, जमिनको पूजा गर्ने भन्ने चलन हो। यो विशेष गरेर यसको आस्था कसरी रहेको छ भने यो भूमि पूजा गर्यो भने यहाँ प्राकृतिक प्रकोपहरू, बाढी पहिरो, त्यसै बाली नालीमा हुने कीट।
फाइनली गुड मर्निङ। म चाहिँ आज चाहिँ दाना जाँदैछु। पोखरे बगर चाहिँ हाम्रो चाहिँ दिदीबहिनीको चाहिँ खाजा घरमा चिया पिएँ है, यसो भेटी चढाउने भनेर चाहिँ अरू कुरा चाहिँ खाएन, चिया चाहिँ चल्छ नि त होइन। अब म यहाँबाट चाहिँ दानासम्मको चाहिँ फोटो चाहिँ देखाउँछु है तपाईँ। लाग्यो पोखरे बगर त अब धेरैलाई भनिराख्नु पर्दैन होइन पोखरे बगरको बारेमा। ल यो चाहिँ घोडेपानीतिर जाने बाटो भइहाल्यो। म चाहिँ अब यता चाहिँ दानातिर लागेँ है त। कालीगण्डकी नदी पुल भनिएको छ, यो चाहिँ 70 मिटरको लम्बाइ भएको। अनि यहाँ चाहिँ एउटा हाइड्रो चाहिँ निर्माण हुँदैछ। यसको चाहिँ सबै भित्र अरे के बन्ने होइन, यसको चाहिँ स्टेसनदेखि लिएर सबै कुरा भित्रै भित्रै हो भन्ने हुन्छ। आमा उहाँ कहाँसम्म पुऱ्याइसकेको रहेछ। हाइड्रोहरू बन्दैछ बिस्तारै बिस्तारै। कालीगण्डकी पनि पहाडको भित्रभित्र मात्रै बोक्छ कि क्या हो होइन, धेरै ठाउँमा छ कि यहाँ हाइड्रोहरू निर्माण चाहिँ। पहिला पहिला कस्तो अप्ठ्यारो हुन्थ्यो होइन, अहिले चाहिँ बाटो चाहिँ धेरै फराकिलो छ, तर अप्ठ्यारो त अलिकति गाल्डाङ गुल्डुङ भनौँ न त्यस्तो चाहिँ देखिन्छ। कालीगण्डकी निकै ठुलो भएको छ त। अब यतातिर चाहिँ पिच छ होइन, समस्या छैन। त्यही कति 5 भनेपछि 10, त्यो 8-9 वर्ष अगाडि चाहिँ एकदमै नाजुकै जस्तो थियो कि यतातिर पनि बाटोहरू होइन। अहिले चाहिँ धेरै सहज चाहिँ भएको छ, ठाउँ ठाउँमा पिच भएको छ होइन। यो तातो पानी क्रस गर्ने बेलामा यो भिरको ढुङ्गाहरू झर्ने समस्याहरू चाहिँ अहिले चाहिँ छैन। हुन त अब बर्खामा अलिअलि त फट्टफुट्ट त होला, तर यो ठाउँमा चाहिँ हुनै सकेको छैन। तर धेरै सहज भने छ है पहिलाभन्दा बाटोको कुरा गर्नुपर्दा चाहिँ। अहिले त बिग्रेर हिँड्ने रहेछ। म पनि निकै लङ टाइमै भयो कि यता चाहिँ नआएको होइन। अब एक दिन चाहिँ यसो मुस्ताङतिर जानु पर्ला भनेको, अब खै त्यो ठ्याक्कै टाइमिङ पनि मिलाएको छैन। समय मिल्यो भने यसो मुस्ताङतिर एक राउन्ड चाहिँ घुमेर आउनु पर्ने हो। ल अब चाहिँ यहाँबाट चाहिँ लगभग तातोपानीको चाहिँ बजार स्टार्ट हुन्छ। अब यता चाहिँ स्कुलको भवनहरू भइहाल्यो। ल तातोपानी भनेर चाहिँ यहाँ चाहिँ एउटा होर्डिङ बोर्ड चाहिँ छ। यो माथिल्लो बाटो चाहिँ बजार निकल्ने, खास गरी तातोपानीको बजार चाहिँ यहाँबाट माथि अहिले यहाँ गेटको निर्माण हुँदै रहेछ। हाइवे चाहिँ तल भइहाल्यो, बजार माथि। माथिबाट पनि यस्तो बाइकहरू चाहिँ क्रस गर्न सक्छ है, उता चाहिँ निकल्न सक्छ। यो चाहिँ अब हाइवे नै भनौँ न, माथि नगइकन। अनि प्राकृतिक तातो पानी कुण्ड चाहिँ यहाँ हो होइन। अब यहाँ चाहिँ कुण्डमा चाहिँ नुहाउने मान्छेहरूको निकै देखिन्छ चहलपहल भिड, प्रायः जसो इन्डियन नै देखिन्छ हौ। म चाहिँ सर्र देखाउँछु। अब अहिले यता चाहिँ ठुल्ठुलो होटलहरू पनि निर्माण छ होइन। अब यहाँ त अब होटल नेचुरल स्प्रिङ भइहाल्यो। यहाँको चाहिँ एकदमै ठुलो तातोपानीको ठुलो होटल भनेर चाहिँ प्रचार पनि छ होइन। यहाँ चाहिँ निकै लङ टाइम भयो पस्नु पाएको छैन, अहिले भ्यायो भने यसो आउनु पर्ला। हाम्रो चाहिँ राजु दाईसँग खासै बस्नु पनि पाएको छैन। यहाँ चाहिँ चेकिङ पोस्ट, प्रहरी चेक पोस्ट पनि छ यहाँ चाहिँ। होटल मन्त्र भइहाल्यो।
पनि ठुलो घर बन्दैछ त। यो पारी भनेको चाहिँ पाउदरको तातो पानी कुण्ड हो। यहाँ जानलाई चाहिँ पहिला एकदमै समस्या थियो होइन, बर्खाको बेलामा जान सकिने। अहिले यो झोलुङ्गे पुलले गर्दाखेरि धेरै सहज भएको छ उताको कुण्डमा जाने आउने होइन। आफ्नो विशेषता छ फेरि यहाँ कुण्डहरूको, जस्तो पोखरे बगरको रातो पानी कुण्ड, यता पाउदर कुण्ड, तातो पानी होइन, अनि उता दोवाको चाहिँ सेकारको, सबैको आफ्नो विशेषता छ। आज चाहिँ यता नार्चेङमा पनि हुँदैछ क्या भुमे पूजा। खास गरी चाहिँ म हिँडेको भनेको चाहिँ दानाको भूमि पूजाको लागि होइन, त्यहाँको केही पहिला एकचोटि गएको, म एउटा काभ्रे साइडकोमा गएको थिएँ। अहिले भने यो दाना साइडकोमा चाहिँ यसो हेर्छु भन्ने हिसाबले पनि, अनि अलिकति अपडेट पनि हुन्छ नि त, तपाईँहरूलाई पनि देखाउन पाइयो होइन। अनि म आफूले पनि दर्शन गर्ने हिसाबले चाहिँ हिँडेको छु। र नार्च्याङमा समयले साथ दियो भने, भ्यायो भने यता यसो नार्च्याङतिर पनि त्यो झरनाको छेउमा गर्नुहुन्छ कि उहाँहरूले पनि भूमि पूजा। जमसोमको highway Annapurna first base camp चाहिँ यहाँबाट चाहिँ गइन्छ होइन। त्यो बोर्डहरू पनि देखिन्छ अहिले चाहिँ, एकदमै सहज बनेको छ अन्नपूर्ण बेस क्याम्पको लागि चाहिँ। पुल क्रस गरेर जानु पर्यो है। एकदमै तलबाट वाल चाहिँ उठाइसकिएको छ। लगभग यताको बाटोहरूको अब छिट्टै समाधान हुँदैछ। लौ मार्यो, लौ मार्यो। अनि पारी देखिएको त्यो ठुलो भवन देख्नु भयो होला, मिस्त्रीमा कस कसले सेयर हाल्नु भएको छ, तपाईँहरूले सेयर हालेको चाहिँ भवन हो है। मिस्त्री खोलाको हाइड्रो पावर होइन, विशेष गरेर त यो धेरै हाइड्रो पावरहरू चाहिँ बन्दैछ हाम्रो क्षेत्रमा पनि। अब नार्च्याङमा त अझै धेरै बन्दैछ होइन। अहिले चाहिँ कालीगण्डकीको पनि धेरै ठाउँमा चाहिँ बन्दैछ। जलथले भन्छ कि यो चाहिँ जलथले होइन। हेर्नुहोस् यति राम्रो पिच भइसकेको छ। अब बाटो भने एकदमै सहज हुँदैछ मुस्ताङको लागि होइन। त्यस्तो चाहिँ अब बाटोहरू खराब भन्ने चाहिँ खासै सुनिँदैन क्या अहिले चाहिँ। बर्खाको बेलामा एक दुई ठाउँ चाहिँ हुनसक्छ त्यस्तो समस्या, तर त्यति साह्रै पहिलाको जस्तो चाहिँ हुँदैन अब चाहिँ। इलाका प्रहरी कार्यालय दाना म्याग्दी पहिरोग्रस्त क्षेत्र भनिएको छ होइन। यो हुन पनि सानो सानो ढुङ्गाहरू पनि आउँथ्यो कि यहाँबाट, अनि एकदमै डरलाग्दो थियो कि यहाँ बाटो। ओ my God, अहिले त हेर्नु त यस्तो राम्रो, यता साइडमा पुरै वाल लाएर तलबाट पुरै अब यो पहाडलाई नै छेरेर कतिपय होइन, त्यसरी चाहिँ बलियो बनाउनु भएको रहेछ। सबैभन्दा अप्ठ्यारो यहीँ हो हुने। यो बाटो त यस्तो अब यो सबै पुरपार गर्ने, खाल्टाखुल्टी पुर्ने हो भने त यो बाटो त ठुलो पो भयो त। ल त्यसको लागि मेटेरियलहरू पनि हामी देखिरहेछौँ यहाँ होइन। अब हामी चाहिँ गुइठे नजिकै आउँदैछौँ। यहाँ पनि बगेको थियो, यहाँ पनि यस्तो धेरै उठिसक्यो रहेछ। अब माथि काभ्रेतिरको अब त्यो के भिर भन्नेहरू, काभ्रेभन्दा उताको भिरहरू त सबै लगभग बनिसकेको छ कि। बाटोको लागि चाहिँ टेन्सन छैन है, टेन्सन छैन, यस्तो राम्रो बनिसकेको रहेछ। नार्चेङ झर्ना चाहिँ ठ्याक्कै स्याडो भयो क्या उताबाट घाममा आएर। अब बर्खामा झनै राम्रो देख्छ। दाना चाहिँ यहाँबाट चाहिँ 3 किलोमिटर रहेछ। प्रकाश भाइ ड्युटी हिँडे। पहिला पहिला यहाँ बाबै नि हनु दुःख थियो। नेपाली हामी कहाँ रहौला, कहाँ नेपालै नरहे। आहा, कति मिठो लेख्नु भएको गाडीमा, नेपाली हामी नेपालै नरहे भन्ने चाहिँ त्यो गीत होइन, मिठो लेख्नु भएको छ गाडीमा।
ल यताको माहौल पनि धेरै होइन, पिच भइसकेपछि चाहिँ छुट्टै देखिन्छ के जुन ठाउँ पनि होइन। बाटो चाहिँ विकास भन्ने कुरा यसले पनि देखाउँछ के। अहिले बाटोतिर धेरैजना चाहिँ वेटिङ गरी बसेको पनि हामी देखिरहेको छौँ। सम्भवतः धेरैजना चाहिँ उता पूजाको लागि नै होला रूपसे सहारामा। आज चाहिँ भुमे पूजा दानाले नार्स्याङले सँगै गर्नुहुन्छ के यो क्षेत्रमा चाहिँ। र यस्तो पूजाहरू चाहिँ हामीले पनि जस्तो होइन सिख फलाटे खिबाङ जुन आसपास छ नि उहाँहरूले संयुक्त बैठक राखेर एकै ठाउँमा भन्दा पनि सबैको आफ्नो हुन्छ, त्यो एउटै डेटमा के गर्नु पायो भने एकदमै राम्रो हुन्थ्यो होइन। यो चाहिँ मेरो सल्लाह सुझाव हो, किनभने भुमे पूजा त्यही वरिपरि त लगभग गर्नु पऱ्यो कि एकै दिनमा। विशेष गरेर यो सिख पाउडर त्यो भेगलाई के अलिकति छुट्टै जस्तो छ नि त, सिख पाउडर खिबाङतिरको एरियाहरूले चाहिँ एकै दिनमा गरे कति राम्रो हुन्थ्यो भन्ने मेरो सल्लाह सुझाव हो। सुके बगर आइपुगेका छौँ हामी यहाँ चाहिँ, सुके बगर भनिन्छ होइन। अब यहाँबाट जोमसोम चाहिँ 44 किलोमिटर रहेछ है साथीहरू, जम्मा 44 किलोमिटर, दाना 2 किलोमिटर भनेपछि त्यही 4 किलोमिटर छ रूपसे छ र। अब यहाँबाट यसो सर र तपाईँहरूलाई चाहिँ बाटो देखाउँ होइन, बाटो देखाउँदै गर्दाखेरि यसो गफगाफ पनि गर्नु पऱ्यो नि त। फेरि अब बाटो मात्रै हेर्ने गफै भएन भने त तपाईँहरूलाई नै वाक्क लाग्छ होइन। त्यो भएर चाहिँ मैले गफ गर्दैछु, किनकि तपाईँहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले। त्यो भिडियो हेर्दाखेरि चाहिँ सुनसान भयो भने मजा आउन नि त होइन। यो कालीगण्डकी यस्तरी चाहिँ बढ्दैछ बिस्तारै बिस्तारै, कालीगण्डकीले आफ्नो रूप निकाल्दैछ। पारी घराप भइहाल्यो, अनि माथि बाँसकोट ठ्याक्कै यहाँ त्यो माथि हिमाल जस्तो पहाडको ठ्याक्कै उसमा देखिन्छ कि बाँसकोट चाहिँ ऊ त्यहाँ माथि छ, पारीको चाहिँ घराप भन्छौँ हामी, घराप। अब त बिस्तारै बिस्तारै कालीगण्डकीहरू पनि देखिँदैन होला, धेरै ठाउँमा हाइड्रो पावरहरू निर्माण हुँदैछ। अब यो क्षेत्रमा यहाँ चाहिँ हल्का ढलान गरेको देखियो होइन। पहिला एकचोटि आउँदा पनि म यहाँ चाहिँ महावीर सरको चुनावको प्रचार प्रसारमा आएको थिएँ, त्यसपछि चाहिँ आएको थिइनँ। अहिले आउँदा पनि यस्तो धेरै फरक के हेर्नु त, यी ठाउँहरूले एकदमै रहिरहेको थियो। अहिले चाहिँ अब चाहिँ केही होला, अब त केही हुन्छ कि भन्ने चाहिँ देखिन्छ बाटो। फेरि बर्खा ला भन्ने जस्ताको तस्तै हुने पनि छ होइन। तर अब यो पटक पानी कस्तो छ, इभी गाडीहरू यति चल्छ अहिले त, ओहो। अब फेरि यही बोकेर आउँछ होला क्या तल। तर धेरै ठुलो त धेरै ठुलो बनाउनु भएको छ। अब तलतिर कस्तो, अब यहाँ चाहिँ सबै ढलान होला। पूजा त पुजारीहरू लागि नै गरिसक्यो होला नि करे। गएर एकैछिन यसो बस्ने, एक दुईवटाको बाहिर लिनु पायो भने लिने, किन बिजी हुन्छ नि त। त्यस्तो बिजी टाइममा चाहिँ अरूको टाइम चाहिँ खेर नफाल्ने भन्ने हुन्छ कि। आम्मो खोला आउँदा त कति राम्रो देखिन्छ, हिउँदमा च्याप्पै सुक्छ नि यो खोला, सानो हुन्छ क्या, च्याप्पै भन्दा पनि सानो हुन्छ, यस्तो देखिँदैन। तर अहिले त राम्रो देखिँदो रहेछ फेरि खोला बगेको होइन। अब म दानाको एरिया आइपुगेँ है। अब यहीँबाट नै लगभग दाना सुरु भयो भन्दा पनि हुन्छ। दाना बजार भनिएको छ है त, अब सुरु भइसकेको छ दाना बजार। हाम्रो चाहिँ इन्द्रसिंह दाईको चाहिँ यहाँ हो, तर म चाहिँ अहिले चाहिँ पसेन, ब्याग हुँदाखेरि भयो भने दाईसँग एकछिन भेट्छु।
भेडाहरू तयारी। यहाँ चाहिँ इबी स्टेसन पनि छ होइन। यहाँ दाईसँग चाहिँ बस्नु पर्ला। वडा कार्यालय यहीँ भइहाल्यो, हाम्रो चाहिँ कबिन दाईको यता भइहाल्यो। बाटै बाटोमा छ यहाँ चाहिँ हरेक सुविधाहरू छ है। यसो हेर्छु बाटो बाटोमा चाहिँ भूमि पूजाको लागि चाहिँ तयारी गर्दै गरेको, त्यहाँ जानको लागि देखि पनि रहेको छु। कतिपय ऊ त्यहाँ माथि पनि भेडा लिएर जाँदै हुनुहुन्छ, साँड भनौँ न होइन, साँड पूजाको लागि होला ऊ होइन त। अब रूप्चे सहरा चाहिँ 3 किलोमिटर रहेछ कि, त्यो साँड लिएर जाँदै हुनुहुन्छ होइन। भनेपछि अझै नै आउँदै रहेछन्, मैले बिस्तारै गए पनि भ्याउँदो रहेछु भन्ने चाहिँ भयो। त्यही पनि अलिकति छिटो गएर त्यहाँ यसो भेटी चढाएर बस्नु पर्ला अनि एकछिन हेरेर चाहिँ फर्किन्छु म चाहिँ। भ्यायो भने चाहिँ यहाँको अन्य ठाउँहरूमा पनि जाने प्रयास चाहिँ गर्नेछु है त। दाना सब स्टेसन भइहाल्यो। तारा खेल्नुको लागि इन्डोर पनि कति राम्रो बनाएको। अब चेकपोस्ट है अन्तिम नै हो हाम्रो चाहिँ यता भेगको चाहिँ। ल अब लेतेमा, ए लेते होइन घाँसामा भेटिन्छ अब चेकपोस्ट चाहिँ यहाँबाट है, डाइरेक्ट मुस्ताङको सिमानामा भेटिन्छ। अनि म्याग्दीको सिमानाको चाहिँ यो नै होला अन्तिम। उलेरी भूमिले रक्षा गरून् भन्ने नि छ त गाडी त, उलेरीतिरबाट नि आछन् कि के हो। पारी चाहिँ गाडबार भइहाल्यो है, पारीको चाहिँ यो पूजाको लागि धेरै चाहिँ तयारी भएर आउनु भएको छ। म चाहिँ नरोकिकन जान्छु कि, किनभने पूजा गर्ने ठाउँमा बरु अलिक छिटो पुग्यो भने सजिलो हुन्छ नि त। अब 2 किलोमिटर छ यहाँबाट रूप्से झरना चाहिँ। नेपाली हामी ला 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 ला। यतातिर पनि पुरै बाटो खनिएको रहेछ। यो बाटो पनि अब यता चाहिँ कोप्चे पानीतिर होइन पहिले पनि जोड्नु भएको थियो। अहिले अब यहाँको चाहिँ ठाउँ ठाउँमा स्ट्रक्चरहरू चाहिँ बनाए जस्तो देखिन्छ पारीतिरको बाटो। एक त अहिले झन् हाइड्रोले बनाएको भएर पनि राम्रो गर्यो होला। ओहो यो पनि कस्तो राम्रो बनाएको, तर पुरा ढलान गर्ने बेला गाडी कुदाइदिएछन् त पुरै गाडीको टायरको डाम देखिन्छ त। तितर आइपुगेका छौँ। तितर पनि एकदमै केही बस्तीहरू चाहिँ छ यहाँ होइन, त्यो हामी यहाँबाट देख्न पाउँछौँ। तितर बजार आइपुग्यो। अब यहाँबाट चाहिँ रूप्से नै हो आउने। यो ठाउँ ठाउँमा चाहिँ भेडाहरू भयङ्कर पुज्दो रहेछन् कि के आज त। मैले लगभग तातो पानीबाट देखिराखेको छु होइन, यो पूजा गर्ने लस्कर होइन, त्यो तयारी गर्दै गरेको देखिराखेको छु कि। ए झन् त माथि गाडीको ढालातिर बसेर पनि मान्छेहरू थुप्रै जानुभएको छ। यी सबै पूजामा हिँड्नु भएको हो कि। ए गाडीको ढालैभरि मान्छे छन्, त्यो मान्छेहरू हिँड्नु भएको छ पूजा गर्नुको लागि। अब हामी थान नजिकै आइपुग्यौँ। ल अलिअलि पोलपाल गरेको नि घनायो त यार, पूजा नि गरिसक्यो होला नि कसैले। थान चाहिँ यहीँ हो। बाबु कहाँ गएर आयो? पूजा गरेर आयो? ल पूजा गरेर आइसकेको छ यिनीहरू चाहिँ। म चाहिँ यसो घाराबाट आउनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद। जहाँ पनि पुग्नुहुन्छ क्या उहाँहरू है। ए अन्त
गाडी आएको
ल
आफूलाई सेवा हो यो।
ल धन्यवाद। यो मेरो लागि रे कि यो चाहिँ
जति नकमाइ यता नि आऊ। बाध्यता बेलामा तिम्रो बुढी त्यो भौतरासको घरमा हामीले बजाएको त हो नि, हो कि?
जहाँ पनि पुग्नुहुन्छ उहाँहरू।
अहिले त मोटा नै यत्रो काला बनाएको छ त्यो केटीले, पहिला त क्या थियो के। उता नि यस्तो यता यस्तो पूजा गरेर आऊ है।
पूजा गरेर आएर हाल्छ नि क्या।
अनि हालेनौ भने त यत्रो बुढाले बजाइरहेको पहिला के
ल धेरै धेरै धन्यवाद छ। ल ल सबैलाई धेरै धेरै धन्यवाद छ है। ल म नि पूजा गरेर आउँछ र अब अलिअलि त अब यता हाल्नु पऱ्यो नि त होइन र।
फरक नि।
आएर के आएर ल बजाउँदै गर्नु है, म फर्केर आउँछु है।
आइर ल ल ल जा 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 छिटो
ल ल ल भेटी चढाएर आउँछु कि म।
हाम्रो फोटो 10 चोटि खिच्न दिन्न।
ल फाइनली म चाहिँ माथि उकाल्दैछु। धेरैजना चाहिँ पूजा गरेर पनि आइसक्नु भएको छ है। म पनि यसो जाँदैछु। यहाँ चाहिँ ए जान रहेछ। ल यहाँ चाहिँ अहिले खानुपर्छ है जान चाहिँ। पूजा गर्ने
हजुर दाइ,
भालेको नि अर्को उसको नि यही नै हो दुइटै।
कोहीले यहाँ नि गर्छ, पर नि गर्छ, दुई ठाउँ गर्छ।
ए ऊ पल्लोपट्टि नि छ नि त नि,
धेरै त प्रायः त यहाँ नि उहाँ नि गर्छ।
साँगुरो रहेछ ठाउँ त।
सिद्धलाई सिद्ध भनेर लेखेको बाहिरै हुन्छ।
मुसाले सिकाएको छ त झन्।
यो आदिम समयदेखि हाम्रो परापूर्वकालदेखि यो ज्येष्ठी पूर्णिमामा यो भुमे पूजा, भूमि भनेको सायद त जमिन होला, जमिनको पूजा गर्ने भन्ने चलन हो। यो विशेष गरेर यसको आस्था कसरी रहेको छ भने यो भुमे पूजा गर्यो भने यहाँ प्राकृतिक प्रकोपहरू, बाढी पहिरो, त्यसै बाली नालीमा हुने कीट पतङ्गराहरू यो चाहिँ लाग्दैन भन्ने किंवदन्ती आदिम समयदेखि चलिआएको हो। र विशेष गरेर यो जेठमै हुनुपर्ने भुमे पूजा अहिले आएर हामीले असारमा किन गर्यौँ त भनेदेखि यो वर्ष चाहिँ अलिकति चेन्ज भयो, किनभने यो मलामास अत्याधिक ठुलो पूजा, सम्पूर्ण मान्छेले आस्था राखेको यो एउटा केन्द्रको धरोहर, त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले यो असारमा हुनु चाहिँ पुग्यो। र यसमा विशेष गरेर यहाँ पहिला पहिला पूजा गरेर कोही लाउरेको वर माग्थे, छोराछोरीको वर माग्थे, उहाँहरूको वरहरू पनि प्राप्त हुन्थ्यो भन्ने चाहिँ विश्वास चाहिँ भएको कारणले गर्दा प्रत्येक वर्ष भक्तजनहरू आउने र यस्तै चाहिँ घुइँचो हुने चाहिँ समय चाहिँ छ भनौँ। यसलाई चाहिँ हामी यहाँ तिनवटा भूमि छ हाम्रो अन्नपूर्ण तिन दानामा। विशेष गरेर यो चाहिँ रूपसे माइला भुमे, सबैभन्दा भूमिहरूमध्ये सबैभन्दा शक्तिशाली भुमे माइला भुमे भन्ने चलन छ।
पुराना पुराना बुढापाकाहरूको। र विशेष गरी यो माइला भुमे, त्यसपछि के अरे कान्छा भुमे कोटमा र जेठा भुमे डाँडा गाउँमा छ। र विशेष गरेर यो भुमेलाई चाहिँ माइला भुमेलाई नै बढी चाहिँ मान्ने चलन चाहिँ छ र यहाँ ठुलो शक्ति छ भन्ने चाहिँ ऊ चाहिँ छ हाम्रो जनताको चाहिँ।
जस्तो यहाँ पूजा गर्नलाई चाहिँ बाहिरी गाउँबाट पनि धेरै उपस्थित
यहाँ त धेरै धेरै ठाउँबाट आउनुहुन्छ, तपाईँको अन्नपूर्ण गाउँपालिका, त्यसपछि पोखरा, काठमाडौँतिरबाट नै आउनुहुन्छ। र विशेष गरेर यो क्षेत्रमा मुस्ताङतिरबाट पनि आफ्नो भकाल हुन्छ, भकल गर्नुहुन्छ। भकल गरिसकेपछि उहाँहरूलाई राम्रो हुँदो होला सायद, भएर पनि होला, प्रत्येक वर्ष अझै भक्तजनहरू आउने क्रम एकदम बढिरहेको अवस्था चाहिँ छ। यो हाम्रो जेठमा मात्रै नभइकन यो मङ्सिरमा, यो ठुलो ठुलो र चाहिँ राम्रो पूर्णिमामा को दिनमा चाहिँ विशेष गरेर पूजा हुन्छ।
ल फाइनली म यहाँ चाहिँ अलिकति चाहिँ भिड चाहिँ छ होइन, मान्छेको चाहिँ एकदमै चाप पनि छ, धेरै प्रसादहरू बाँडिरहेको देखेको छु। अब केही चाहिँ व्यक्तिहरूको फोटो चाहिँ म तलबाट लिनेछु है। ल किनभने एकदमै भिड भएको हुनाले मैले चाहिँ भिड चाहिँ गरेन माथि चाहिँ। दाइ नमस्कार, पूजा गर्न आएको टोली त होला नि, किन त नि यस्तो ढिलो झन्?
पूजा गर्ने हो भने ढिलो।
ल अब भिड पनि भयो, यिनले ढिलो गरे।
पोखरीबाट अलिक टाढा पऱ्यो त्यो भएर।
ल अझै पनि आउँदै हुनुहुन्छ धेरैजना, अझै आउने क्रम जारी नै छ है। ल अब यहाँ यसो प्रसाद, ओहो
त झन् यहाँ कराएको कराएको छु कि।
ल नौ बेत भन्छ होइन,
हजुर, यो नौ बेत हो, यो प्रसाद यो चाख्नु पर्ने कुरा हो।
ल ल हस्, धेरै धेरै धन्यवाद।
पूजामा आएपछि छ्याङ चाख्नुहोस्, भुमेको त छ्याङ हुन्छ
ल छ्याङ खुवाउनु है पहिले हल्का फुल्का
होइन, प्रसाद रूप हो, पञ्चमी जसरी खानु न, धेरै नखाने भयो नि
लाग्नु त लाग्न फेरि
लाग्छ। लागेर गुल्टिनु भएन, लागेर मात्र केही फरक पर्न। प्रसाद।
मिठो बनाउनु भएछ। ल छ्याङ पनि खाइयो, प्रसाद खाइयो, सबै खाइयो। अब चाहिँ यहाँबाट केही दृश्यहरू चाहिँ म देखाउँछु है, किनभने सबै बिजी हुनुहुन्छ। यो बिजीमा चाहिँ अलिकति मैले पनि झन् उहाँहरूलाई डिस्टर्ब गर्ने कुरा पनि भएन होइन, त्यो खालको म्यानेज चाहिँ गर्नु पऱ्यो सबैले। ए आउने त हेर्नु त, ए आमामामा आउँदै हुनुहुन्छ। यहाँ बाजो छ ठ्याक्कै, अब बाजोलाई नि पैसा हालिदिनु पऱ्यो। आयो छिटो जाऊ छिटो। ए हाम्रो दाइ पनि पूजा आऊ है दाइ, म यहीँ तल बस्छु, आउनु हो। आराम हुन्छ ए लाग्यो। आमामा यता चाहिँ फेरि यो खुल्काइ पुल्काइ गर्ने ट्याक्क चिङ्गा हेर्ने ठाउँ चाहिँ यहाँ रहेछ कि। अहिले भयो भने म थोरै चाहिँ यहाँ टाइम लिन्छु। अहिले भने म चाहिँ माथि जाँदैछु, ऊ त्यहाँ रुप्छे झर्नाको नजिकै छ कि एउटा चाहिँ थान होइन, त्यहाँ चाहिँ काभ्रेतिरको चाहिँ त्यहाँ हुन्छ कि भूमि पूजा चाहिँ। ल अब लाग्यो। अब यहाँ सुनिल भाइसँग एउटा झ्याप्प एउटा कफी हानिदिएर जानु पऱ्यो। सुनिल भाइ चाहिँ ट्याक्क चस्मा, कालो चस्मा टल्काएर बसेछ नि त यार। ल हामी चाहिँ सुनिल भाइको चाहिँ कफी सप। दाइ नमस्कार, आराम हुनुहुन्छ? के लाग्यो त नि सुनिल भाइले यहाँ आन्छ पान्छ के छ भनेको क्या सरसफाइ एकदमै। हजुर ल एउटा चाहिँ मिठो खाएर जानु पऱ्यो। ल हाम्रो दाईको चाहिँ यहाँभित्र कहाँ कता ओहो दाई, ल माइकल दाईलाई नै यहीँ भेटियो झन्। आराम हुनुहुन्छ?
बोक्रा त
अँ भर्खर आउँदै दाई।
चाहिँ कफी खाएर जानु पऱ्यो। हेलो। ल अब चाहिँ रुप्चे झरनामा बस्ने कफी। ल हाम्रो चाहिँ धनदाई र सुनिल भाइको चाहिँ एकदमै कफी सप होइन, मिठो कफी खाएर अब म चाहिँ माथि लाग्छु क्या, त्यहाँ मान्छे पनि जाँदैछन्। एकछिन चाहिँ त्यहाँ गएर के छ त्यहाँको अपडेट पनि तपाईँहरूलाई देखाउँछु नि होइन, यहाँ आइसकेको बेलामा। कति आउँदैन त पहिला नै हेर्नु, हेर त पार्टीहरू बाटो हो। अहिले त मुस्ताङ जाने त कति सजिलो कति सजिलो के। काभ्रे गाउँ बतासले उडाइ लग्यो मेरो माया। यहाँबाट चाहिँ हिँड्दै जाने हो ट्याक्क लाएर। कहाँसम्म जान्छ त्यहाँसम्म त जाउँ न होइन। जान्छ छैन,
छ, तर फेरि यहाँ लास्टमा
त्यो त्यहाँसम्म छ।
ऊ अलि माथि छ नि त छ।
त्यहीँसम्म राखेर आउनु पर्ला।
अप्ठ्यारो त्यहाँ अलि हिँड्दै हिँड्दै।
ए ल ल भाइ, उता चाहिँ बाटो छैन रे है, त्यही एक साइडमा राखेर आउने। अब यहीँसम्म होला, यहाँबाट चाहिँ अब हिँड्नुपर्छ। बाटोमा राखियो कि हो। ल अब चाहिँ मैले चाहिँ बाइक छोडेर ऊ त्यहाँसम्म बनेको छ त्यो रेलिङको, यहाँ पनि पुरै यो सिमेन्टी हानेको छ के। अनि यहाँमा राम्रो रेलिङ होइन। यो चाहिँ के हो आमा आमा, यो पछि पेलिएको हो के हो यो ढुङ्गा? ल है त साथी हो, म चाहिँ फेरि रुप्छे झरनातर्फ जाँदैछु। अब तल मेन हाइवे चाहिँ तल भइहाल्यो होइन। आमा मान्छे त थुप्रैको थुप्रै छ त आज त। अब चाहिँ रुप्छे झरनातर्फ। अब यहाँको कुरा नि हेरौँ न होइन। पहिला चाहिँ आएको म बरु यहाँ, त्यहाँ चाहिँ आएको थिइनँ। तल चाहिँ दाना साइडमा, यो चाहिँ काभ्रे साइडको भयो। अनि ठ्याक्कै झरनाको तल चाहिँ यहाँको त्यो संरचनाहरू सबै चाहिँ एकताका चाहिँ ठुलो आएको थियो कि यहाँ यो चाहिँ रुप्छे झरनामा। अहिले चाहिँ राम्रो भएको छ। अहिले चाहिँ त्यहाँ चाहिँ अब जस्तो यो देखिराख्नुभयो रेलिङहरू राम्रो बनेको छ है। तलभन्दा पनि यसो माथि आएर अझै यहाँको चाहिँ नजिकै रुप्छे झरना चाहिँ हेर्नु होला, आउनु होला। यस्तो उठ्छ क्या यो साइडबाट। आमा आफै अगाडि। नमस्ते। तल बसियो, थुप्रै रहेछन् नि होइन।
तल बस्नु भएको?
किन बाटोमा बसेछौ त?
ओ फोटो खिच्नु।
बिहान आउनुभयो दाइ? यहाँ नि रहेछ नि। यहाँ त यस्तो राम्रो बनाएको थियो। पहिला त यहाँ थियो के हो, कता भयो जस्तो लाग्थ्यो। पहिला यता हो नि। पहिला चाहिँ ए माथि अझै, त्यसपछि पहिला एकचोटि यहाँ हुने बेला होला म आएको। अनि ल ए यहाँ पनि यस्तो भिड छ, म देखाउँछु तपाईँहरूलाई है। पूजा गरिसक्नुभयो कि सुरु हुँदैछ? सुरु हुँदैछ। ल भाउजू दर्शन गरे, दर्शन गरे, आराम हुनुहुन्छ?
हेलो नमस्ते मेरो देवर।
पूजा गर्न आउनुभयो। भाउजूले चाहिँ भकले जस्तो छ नि, भकल गर्नुभएको?
भकल होइन, त्यही पूजा खासै भकल पूजा गर्न जान्छु।
ल
हजुर।
ल है अब चाहिँ म ए आउँछु। हजुर दाइ नमस्ते। हजुर दाइ आराम हुनुहुन्छ गरे नि? रिता हुन् कि के हो?
हेलो हाई नमस्ते।
कहाँ हो रिताजी? हेलो हेलो हेलो। ल पूजा चल्दैछ। अब म त पनि यहाँको एउटा सर्ट लिइहालौँ है। प्रसाद त बल्ल बनाउनु लाग्दै हुनुहुँदो रहेछ नि।
हो, भर्खरै हो प्रसाद त मनाउँदैछौँ।
जस्तो त्यहाँ त पूजा त सुरु भइसक्यो, पूजाको लागि सुरु गरिसक्नु भयो।
पूजाको त सुरु भइसक्यो।
अब यो चाहिँ आउने भक्तजनहरूको लागि प्रसाद कि यो नौबेतै भन्नुहुन्छ होइन हजुरहरूले नि के भन्नुहुन्छ?
आउनेहरूलाई प्रसादको लागि। नबेटो।
नौबेत। ल ल ल मजाले पाक्दैछ प्रसादी। यता नौबे पाकिसकेको छ, यहाँ पाक्दैछ, पाकेर उता राख्नु भएको छ। यो कसेर बनाउँदै हुनुहुन्छ बाहरूले। ल फाइनली म चाहिँ यहाँको केही दृश्य चाहिँ लिएँ होइन। एउटा कुरा चाहिँ यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यहाँको भिडियो मैले धेरै पहिला हालेको छु, ठ्याक्कै कति वर्ष पहिला भन्ने पनि थाहा भएन। त्यतिखेर चाहिँ पुरानै थान थियो यता होइन। अहिले त्यो थान चाहिँ लगभग थानहरू चाहिँ त्यतिखेर ठुलो बाढी आउने बेला चाहिँ भत्किन पुगेको थियो। अहिले नयाँ संरचना बनाउनु भएको रहेछ, मान्छेको एकदमै भिड छ। उहाँहरूसँगको केही बायोट लिन्छु भने अब खास गरी, तर यस्तो भयो कि अब एकदमै बिजी हुनुहुन्छ नि त, यस्तो बिजी भएको बेला उहाँहरूलाई डिस्टर्ब नगरौँ होइन। अनि यहाँ पनि माइला भुमे भनेर चाहिँ भन्नुहुँदो रहेछ। अनि पुरानो भिडियो छ, त्यसको चाहिँ लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राख्छु, त्यहाँ गएर पनि पुरानो भिडियो हेर्नुभयो भने यहाँको यथार्थ के हो कुरा भन्ने चाहिँ पक्कै पनि आउँछ। यदि त्यहाँबाट केही कुराहरू लिनु सक्यो भने मैले त्यो पुरानो भिडियोबाट पनि लिन्छु। यहाँ चाहिँ एकदमै उहाँहरू चाहिँ बिजी हुनुभएको हुनाले मैले चाहिँ उहाँहरूलाई डिस्टर्ब गरेन। एकदमै भिड छ मान्छेको, साँघुरो ठाउँ छ होइन। यस्तो बेलामा मान्छेलाई अलिअलि रिस पनि हुन्छ नि त, यार मान्छे के कुरामा बिजी हुन्छ, यहाँ के के सोध्छ सोध्छ भन्ने पनि हुनसक्छ है। म चाहिँ त्यो चाहिँ एकदमै अप्ठ्यारोमा चाहिँ कहिले पनि पार्दैन, त्यो यसो महल हेर्छु अनि कोही खाली हुनुहुन्छ भने भनेको थियो, तर त्यहाँ एकदमै भिड हुनुहुन्थ्यो। हामी एकैछिन भन्नुहुन्थ्यो ठिकै छ तपाईँहरू काम गर्नुहोस् भने। म पनि फेरि यहाँबाट भ्यायो भने नार्सिङ जाने सोचले चाहिँ म यहाँबाट निस्केँ है त। अझ पनि एकदमै भिडमै हुनुहुन्छ कि है, एकदमै भिड नै लागिरहेछ।
अनि यो रेलिङ देख्नु भएको छ होइन, पछिल्लो समय यहाँ संरचनाहरू बन्दैछ। रूप्छे छहरा अब पोखरादेखि काठमाडौँदेखि आउँदै गर्दा मुस्ताङ जाने हाइवेमै पर्ने यो छहरामा चाहिँ यति धेरै हुनुहुन्छ कि पर्यटक पनि त्यत्तिकै। आज त झन् विशेष त भुइँ पूजाले गर्दा मान्छे चाहिँ खचाखच। अब म चाहिँ यहाँबाट लाग्छु होइन, यहाँ हुने चाहिँ माइला भुमे भन्नुहुन्छ विशेष गरेर भुमे पूजा गर्न जाने आउनेको चाहिँ त्यत्तिकै भिड चाहिँ हामी देखिरहेका छौँ। एकदमै भिड छ होइन, मैले अघि नै पनि जोडेको छु। त्यहाँको केही कुराहरू चाहिँ मैले यहाँहरू माझमा राख्न सकेन, किन भन्दाखेरि होइन एकदमै भिडमा चाहिँ त्यो डिस्टर्ब चाहिँ नगरौँ भन्ने हिसाबले उहाँहरू एकदम बिजी हुनुहुन्थ्यो होइन, र यहाँको कुराहरू पनि राख्न पाएन। र मैले अघि नै पनि भनेको छु, पहिलाको भिडियो पनि हेर्नु होला, त्यहाँबाट पनि यहाँको विषयमा चाहिँ केही जानकारी यहाँहरूले पक्कै पनि पाउनुहुन्छ। अत्यन्तै सुन्दर दृश्य होइन यो, विशेष गरेर चाहिँ यो रूप्छे झरना चाहिँ यो विशेष गरेर यता यो धौलागिरीको आसपासबाट आउँछ यो, यसको चाहिँ पानीको स्रोत भन्ने चाहिँ सुनेको छु मैले चाहिँ। अब यहीँ तल अन्धगल्छी पनि भयो, यहाँ माथि चाहिँ एकदमै भ्यू पोइन्टहरू छ कि यहाँ पनि एकदमै पर्यटकहरूलाई चाहिँ यसो घुम्नको लागि चाहिँ एकदमै राम्रो छ ठाउँ चाहिँ। यहाँहरू पनि समय मिलाएर आउनु होला, एकदमै सुन्दर ठाउँ छ यो चाहिँ। विशेष गरी यो हाइवे मुस्ताङ जाने हाइवेमै पर्छ। अलिकति तल पनि त्यहाँ धेरै मान्छेहरू देखिरहेका छौँ, दुई ठाउँमा नै एकदमै भव्य पूजा भइरहेको छ। हेर्नुहोस् त, यी उहाँ हो कि पूजा हुने ठाउँ होइन, त्यतिकै गाडीहरू छ, त्यहाँ पनि थुप्रै मान्छे। अब फेरि एकैछिन त्यहाँ भुल्छ र म निस्किन्छु। अब एकदमै एकदमै सुन्दर ठाउँ, यति सुन्दर सुन्दर ठाउँ छ हाम्रो म्याग्दीमा पनि। यहाँहरू पनि समय मिलाएर घुम्न आउनु होला है, अलिकति ख्याल पनि राख्नु होला, किनभने अलिकति त्यता डाँडातिर फोटोहरू खिचिराखेको हामी देखेको छौँ होइन, त्यहाँ चिप्लिन सक्छ होइन, त्यस्तो दुर्घटनाहरू नघटोस्, त्यो भएर चाहिँ अलिकति आफूले पनि अलिकति अप्ठ्यारो ठाउँहरूमा नजानु होला होइन। त्यो चाहिँ यहाँहरूलाई जानकारी, त्यो चाहिँ यहाँहरूमा अनुरोध पनि गर्न चाहे, अप्ठ्यारो ठाउँहरूमा नजानु होला, जे पनि हुनसक्छ नि त होइन। यति राम्रो छ हेर्नु त है, ओहो हो हो,